राधे राधे। श्री पशुपतिनाथ भगवानको कृपाले मासात्मक कोटिहोम महायज्ञको आरम्भ भएको छ। त्यसमा म पनि श्रीमद् भागवत महापुराणको कथा लिएर उपस्थित भएकी छु। हजुर सबै भक्तजनहरूलाई आग्रह छ कि हजुर सबैहरू आएर भगवानको निर्मल कथाहरूलाई श्रवण गरेर मलाई आशीर्वाद प्रदान गर्नुहोला। जय पशुपतिनाथ।
गौरी छोरी, गौरी छोरीकी छोरी अनुराधा, राधे राधे अनुराधा।
राधे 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 भन्छु सबैलाई।
राधे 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 राधे।
र गौरीको म अङ्कल र म हाम्रो अनुराधाको कान्छो हजुर होइन।
हजुर।
अब हामी पशुपतिमा कथा वाचन गर्न जाँदैछौँ होइन।
हजुर।
आऊ।
अब हामी पशुपतिमा भागवत वाचन गर्नको लागि अगाडि बढ्दैछौँ।
हजुर।
राधे राधे सबैलाई राधे राधे।
गुल्मी जिल्ला स्थायी घर भई हाल वृन्दावन भारतमा बसेर अध्ययन गरिराख्नु भएकी
हजुर। हजुर।
एकदम चाहिँ यो प्रसिद्ध कथावाचिका अनुराधा पाण्डेज्यूको अब हामी साउन 18 गतेदेखि 24 गतेसम्म यस पशुपति क्षेत्रमा आयोजित कोटिहोम महायज्ञमा चाहिँ प्रवचन सुन्नेछौँ। हामी सम्पूर्ण चाहिँ सानो नानीको प्रवचन सुन्ने हौसला प्रदान गर्नुको लागि सम्पूर्ण दर्शक महानुभावहरू, धर्मावलम्बीहरू पशुपतिमा आउनको लागि हामी आग्रह गर्दछौँ। र उहाँ नानु कथावाचिकासँग उहाँको आमा भारती पाण्डे आउनु भएको छ।
राधे राधे।
त्यस्तै गरी उहाँको भान्जा दाई बलराज नेउपाने पनि उहाँबाट आउनु भएको छ। अब हामी पशुपति क्षेत्रभित्र प्रवेश गर्नेछौँ र उहाँको भव्य स्वागत चाहिँ भइरहेको छ। अब उहाँ यहाँ बाजागाजाहरू चाहिँ सुरुवात भइरहेको छ। कान्छी कथावाचिका अनुराधा
बाल विदुषी हामी सबैकी आस्थाकी धरोहर परम पूज्य अनुराधा पाण्डेलाई हामी सबैको ताले दुई हात माथि उचाली उचाली सम्मानको लागि म विशेष आग्रह गर्दछु। राष्ट्रदेव पशुपतिनाथ भगवानको, सियावर रामचन्द्र भगवानको, सीता मैयाको, भुवनेश्वरी माताको, बागमती माताको, भक्तवत्सल भगवानको लक्ष्य सबै ताली सम्मान गरौँ। विश्वकै सबैभन्दा सानो उमेरमा कथाको माध्यमबाट जनजनको बीचमा लोकप्रियता कमाउन सफल नेपाल आमाकी छोरी अनुराधा पाण्डेलाई स्वागत गरौँ। जय श्री राधे, हर हर महादेव। अब हात हल्लाऊ माताजी, विशेष सानो नानी विशेष विशेष सम्मान छ। पूज्य देवीजीलाई विशेष सम्मान छ, जो 9 वर्षको उमेरमा आज लाखौँ जनलाई आह्लादित बनाउन सफल। जय हो, हर हर महादेव। अब आरतीको लागि म विशेष आग्रह गर्दछु। आरती।
हरिः ॐ चन्द्रमा मनसो जातचक्षो सूर्यो अजायत सूत्रादवा पुष्पप्राणस्य मुखादग्निरजायत इदगुं हविः प्रजननं असुदसवीरगुं सर्वगणमुषस्तै आत्मसनि प्रजाशनि पशुसनि लोकसन्य पयशनिः अग्नेः प्रजां बहुलां मे करोतान्नां पयो रेतो अस्मात् सुदत्त।